र आज चाहिँ यहाँ श्रम संस्कृति पार्कको रक गार्डनलाई देखाउन गइरहेको छु, मैले देखाउँदैछु। र भर्खरै हिजो यहाँ श्रम संस्कृति पार्कको मितेरी पुल, हिजो भर्खरै हाम्रो मेयर हर्क साम्पाङज्यूले बनाउनु भएको यो पार्क हिजो भर्खरै उद्घाटन भएको थियो र एकदमै रमाइलो छ। यसमा चाहिँ एकदमै फोटो खिच्नका लागि रमाइलो छ। हजुर नमस्कार दर्शक नमस्ते, तपाईँ अहिले हेर्दै हुनुहुन्छ सत्य बोली तितो अनलाइन। र यहाँहरू समक्ष हिजो भर्खरै हामीले मितेरी पुलको उद्घाटन भएको थियो र यो पुल देखाउन गइरहेको छु म। यहाँ कतिको भिडभाड भइरहेछ, एकदमै भिडभाड भइरहेछ। मितेरी पुलमा चढ्नेको एकदमै भिड छ। र यो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस च्यानलमा तपाईँहरूले सब्सक्राइब गरेर जोड्न सक्नुहुनेछ। साथै यो च्यानललाई मन पर्यो भने सेयर पनि गर्न सक्नुहुनेछ र तपाईँहरूले सब्सक्राइब र अल नोटिफिकेसन गर्नुहोला। त्यसपछि तपाईँहरूले यस्ता यस्ता भिडियोहरू फेरि फेरि पनि हेर्न पाउनुहुनेछ। र पक्कै पनि अहिलेको बसाइमा म मितेरी पुलमा जाँदैछु र मितेरी पुलमा यसरी फोटो खिच्नेहरूको एकदमै भिड भइरहेको छ। आज अहिले बेलुका बेलुका भइसक्यो, दिउँसो चाहिँ एकदमै भिड थियो यहाँ। र हजुरहरूलाई मितेरी पुलको दर्शन भर्खरै चढेँ म, हेर्दैछु। यहाँ चाहिँ एकदम फोटो खिच्नको लागि एकदमै उचित रहेको छ र एकदमै यो चाहिँ हिजो भर्खरै उद्घाटन भएको थियो, मेयर हर्क साम्पाङज्यूले बनाउनु भएको। र साथै यो गोर्खाको चिन्ह पनि रहेको छ र इन्टेक्स पनि छ यहाँ। र हजुरहरूले यो ठाउँमा आएर फोटो खिच्न सक्नुहुनेछ। एकदमै सुन्दर र रमाइलो ठाउँ रहेको छ एकदमै। हेर्नुहोस् है त, म अब यहाँदेखि एसटिभी कार्डबाट, एसटिभी रोज गार्डनबाट म रोज गार्डन जाँदैछु। र यो चाहिँ मितेरी पुल र यस मितेरी पुलबाट चाहिँ फोटो खिच्न एकदमै उचित राम्रो देखिन्छ र यहाँबाट चाहिँ सबै चिजहरूलाई पनि देख्न सक्नुहुन्छ हजुरहरूले, पुलहरू पनि देख्न सक्नुहुन्छ, यहाँबाट सबै कुरोहरू देख्न सक्नुहुन्छ। र पक्कै पनि हजुरहरू पनि यो ठाउँलाई एकचोटि भिजिट गर्नुहोला, एकदमै सुन्दर र राम्रो रहेको छ। र हजुरहरू समक्ष म यहाँ रोज गार्डनतर्फ जाँदैछु र हजुरहरूले यस रोज गार्डनमा यस्ता हेर्नुहोस् है, यो आमा बिचरा एउटा आमाले नानी च्यापेर भारी बोकिरहेछन्। यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ, एकदमै लिम्बुनी आन्टी हुनुहुन्छ, उहाँले आफ्नो भारी बोकेर यसरी बसिरहनु भएको छ। हेर्नुहोस्, तपाईँहरू पनि आएर यस ठाउँलाई भिजिट गरेर फोटो खिच्न सक्नुहुनेछ। भन्दै यहाँ अहिलेको बसाइमा म यहाँ यस ठाउँबाट यहाँ चिल्ड्रेन पार्कमा जाँदैछौँ। र चिल्ड्रेन पार्कमा नि एकदमै रमाइलो रहेको छ। हजुरहरू पनि आउन सक्नुहुन्छ, हजुरहरूको बच्चा बच्चीलाई पनि खेलाउन सक्नुहुनेछ। यो चाहिँ चिल्ड्रेन पार्कको पुल र यो चाहिँ चिल्ड्रेन पार्क रहेको छ। हजुरहरू पनि आएर यस ठाउँमा रमाइलो, तपाईँहरूको बच्चाहरूलाई रमाइलो गरेर इन्जोय गराउन सक्नुहुनेछ। पक्कै पनि यो एकदमै रमाइलो ठाउँ रहेको छ। हजुरहरू पनि पक्कै आउनुहोला र यस ठाउँको भिजिट गर्नुहोला। र बच्चा बच्चीहरू खेल्नेहरू रहेको छ यहाँ चाहिँ एकदमै रमाइलो। हेर्नुहोस् है त, तपाईँहरूले हेर्न सक्नुहुनेछ। र तपाईँहरू पनि पक्कै पनि यस ठाउँमा आएर भिजिट गरेर तपाईँहरूको बालबच्चादेखि लिएर तपाईँहरूको सबै बालबच्चाहरूलाई इन्जोय गराउन सक्नुहुनेछ भन्दै तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भने यस ठाउँमा अवश्य भिजिट गर्नुहोला र हाम्रो यो ठाउँलाई एकदमै आएर हजुरहरूले एकदमै घुम्न सक्नुहुनेछ। यहाँ चाहिँ एउटा यस्तो चिज बनाएको छ जस्तै पुल जस्तै र राम्रो रहेको छ। हेर्नुहोस् कस्तो दामी छ, हेर्नुहोस् है कति राम्रो छ। तपाईँहरू यहाँ आएर फोटो पनि खिच्न सक्नुहुनेछ भन्दै यहाँहरू समक्ष यहाँ चाहिँ बुढा सुब्बा मन्दिर एकदमै राम्रो सानो चिटिक्क परेर बनाएको छ र हजुरहरू यस ठाउँमा आएर भिजिट पनि गर्न सक्नुहुनेछ भन्दै अहिलेको समयमा फेरि पनि म यहाँको सानो पुल, यहाँ चाहिँ यस्तो दामी दामी माछा रहेको छ। हेर्नुहोस् है त, एकदमै रातो, पहेँलो, निलो, सेतो माछा। हजुरहरूले माछाको दृश्य पनि देख्न सक्नुहुनेछ। यहाँ मात्रै नभएर अर्को ठाउँ पनि रहेको छ। यो चाहिँ सानो पुल बनाएको छ एकदमै, यहाँ पनि फोटो खिच्न एकदमै उचित रहेको छ। यो चाहिँ रोज गार्डन भनेर नामक चिनिन्छ र।
माछाहरू पनि हेर्न सक्नुहुनेछ। हेर्नुहोस् है त तपाईँहरू, एकदमै माछाहरू कुदिरहेछन् खोला पानी मुनि। तपाईँ सानो दहमा ठुल्ठुलो माछाहरू छन्, हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँ आएर, यहाँ मात्रै आएर हेरेर पनि सक्नुहुन्छ र तपाईँहरू यो मेरो च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। यस च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गरिदिनु म हार्दिक अनुरोध गर्दै हजुरहरू समक्ष यहाँको दृश्यहरू देखाउँदैछौँ। हेर्नुहोस्, हजुरहरूले देख्न सक्नुहुनेछ यहाँको माछा एकदमै खालखालको माछा छ। रातो माछा, पहेँलो माछा, सेतो माछा, धेरै खालको माछा रहेको रहेछ। र हजुरहरू यस ठाउँमा आएर भिजिट पनि गर्न सक्नुहुनेछ र हाम्रो च्यानलमाबाट पनि मार्फत पनि हेर्न सक्नुहुनेछ भन्दै अहिलेको बसाइमा म तपाईँहरू समक्ष मैले सबै चिजहरू देखाइसकेको छु। र आउँदो दिनहरूमा फेरि पनि म यस्ता यस्ता भिडियोहरू अर्को आरा धरानको जस्तै अरू ठाउँ ठाउँको पनि भिडियोहरू देखाउनेछौँ। र हजुरहरू यस मेरो च्यानलमा जोडिनुहोला र सब्सक्राइब गरेर अल नोटिफिकेसन गरिराख्नुहोला। यस्ता यस्ता भिडियोहरू आउने नै छन् र भन्दै अहिलेको बसाइमा म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।